अब हामी फाइनल खेल सुरु गर्न गइरहेका छौँ र आजको यो हाम्रो फाइनल खेल साबिक वडा नम्बर 2 र वडा नम्बर 7 को ए टिम बीच हुँदैछ, जसलाई मुख्य रेफ्रीको रूपमा खेलाउँदै हुनुहुन्छ नवीन ओलीज्यूले। त्यसै गरी सहायक रेफ्रीको रूपमा लाइन बहादुर बुढाथोकी सर हुनुहुन्छ। त्यसै गरी लायन्सम्यानमा रमेश बुढाथोकी एक साइडतिर हेर्नुहुनेछ र बसन्त बुढाथोकीले दोस्रो साइडमा हेर्नुहुनेछ। र अब म सरस्वती वडा नम्बर 2 साबिक वडा नम्बर 2 हामपालको खेलाडीहरूको क्रमशः परिचय गराउन जानेछु। कृपया आफ्नो परिचय दिएर कोर्ट प्रवेश गरिदिनु होला। तिलक बस्नेत, त्यसपछि रबिन बस्नेत, नवीन बस्नेत, निश्चल बस्नेत क्याप्टेन हुनुहुन्छ, विष्णु बुढाथोकी, दिपेश रावल र विशाल बस्नेत। त्यसपछि म अब अर्को टिमबाट जो साबिक वडा नम्बर 7बाट सहभागिता जनाउँदै हुनुहुन्छ खेलाडीहरूको नाम क्रमशः वाचन गर्नेछु। आफ्नो परिचयसहित कोर्ट प्रवेश गरिदिनु होला। रञ्जित राउत क्याप्टेन, त्यसपछि विवेक रोका, प्रदीप भण्डारी, तेजराज बोहरा, मोहन बोहरा, तोरण भण्डारी र उमेश बुढाथोकी। अब लगत्तै हुन गइरहेको खेलमा यो हेरेर मनोरञ्जन लिनका लागि दर्शकहरू उपस्थित भइसक्नु भएको छ। लगत्तै गेम सुरु हुँदैछ र बाँकी यो गेमको कमेन्ट्रीका लागि म यो माइक्रोफोन मोहन थापालाई हस्तान्तरण गर्न चाहन्छु। हो र? विवेक लेखा ए यहाँ लेखा छ। अब भने एकदमै घम्साघम्सी हुनेवाला छ।
अब प्रथम स्थानको लागि प्रतिस्पर्धा हुन गइरहेको छ।
अगाडि देख्न सक्छौँ हामी हामपालको टिम छ, त्यसै गरी तल्लो बाँझकाँडा ए हो आउनु त अघि आओ क्या किन ठिक छ। हाम्रो ठुलो आमालाई उता राख्नु न, उता गइजानु बिरामी
प्रथम स्थानको लागि खेल सुरु हुन गइरहेको छ।
किन केटाहरू त पुरै जस्तो अन्त नि। न ठिक छ, ठिक छ, ठिक छ, नपर्दैन, म अब गर्छु।
खेलाडी साथीहरूलाई बल लिनको लागि सहज वातावरण गराइदिनु होला। कोर्टदेखि 2 मिटर बाहिर बसिदिनु होला दर्शकहरू।
अब कुन टिमले जित्ला त? राम्रो प्रहार नातिको है।
एकदमै राम्रो स्पाइक थियो, त्योभन्दा पनि राम्रो डिफेन्स थियो, एकदमै राम्रो ब्लक छ।
ओहो,
सँगसँगै खाता खोल्न सफल रहेको छ तल्लो बाँझकाँडा ए टिम, नम्बर रहेको छ 1-0। सर्भिस गर्ने पालो थियो तल्लो बाँझकाँडाको। राम्रो स्पाइक थियो, सँगसँगै ब्लक पनि राम्रो र एकदमै राम्रो स्पाइक थियो।
र सुरु भइसकेको छ है म्याच, फाइनल म्याच त साथीहरू तपाईँहरूलाई।
डिफेन्स हुन सकेन अनि यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ 2-0, नम्बर रहेको छ 2-0।
र फाइनल म्याच सुरु भइसकेको छ।
फाइनल खेल सुरु भइराखेको छ र प्रथम स्थानको लागि खेल एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ।
यसतर्फको फाइनल प्रतिस्पर्धा हुनेछ यो खेल।
हाम्रो एकदमै राम्रो स्पाइक सँगसँगै हामपालले पनि खाता खोल्न सफल भएको छ। नम्बर रहेको छ 1-2।
हामपाल
2082 सालको हिन्दूहरूको महान पर्व विजयादशमीको उपलक्ष्यमा हाम्रो यस समाज सुधार युवा क्लबले आयोजना गरेको पुरुष भलिबल प्रतियोगिताको प्रथम स्थानको लागि खेल अगाडि बढिरहेको छ र एकदमै राम्रो स्पाइक थियो।
नातिको यो प्रहारले
सँगसँगै नम्बर थप्न पनि सफल भएको छ तल्लो बाँझकाँडा ए टिम। नम्बर रहेको छ 3-1। राम्रो स्पाइक सँगसँगै राम्रो डिफेन्स पनि थियो।
ओहो राम्रो। र यो गेम चल्दै गर्दा कुन टिमले जित हात बारेमा त केही गेस छ साथीहरू, भन्न सक्नुहुन्छ तपाईँहरू।
राम्रो स्पाइक थियो, एकदमै राम्रो स्पाइक थियो। सँगसँगै नम्बर थप्न सफल रहेको छ तल्लो बाँझकाँडा ए टिम। नम्बर रहेको छ 4-1। सर्भिस गर्ने पालो रहेको छ तल्लो बाँझकाँडाको।
राम्रो कसको पक्ष जित्न सक्छ भने टिम दुवै टिम राम्रो छ, सम्भवतः हाम्पालले जित्न सक्छ है भन्ने आकलन लाग्छ।
एकदमै राम्रो स्पाइक थियो, बल डिफेन्स हुन सकेन।
यहाँबाट गेस मात्रै हुन्छ, तर टिम तल्लो बाँझकाँडा पनि अब पछिल्लो समय राम्रो छ, किनभने यो एक नम्बर
सँगसँगै यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। नम्बर रहेको छ 5-1, 5-1 रहेको छ नम्बर।
क्या भयो बत्ती गएको
एकदमै राम्रो ठाउँमा प्लेस भएको छ र यसको फाइदा भएको छ हम्पाललाई। नम्बर रहेको छ 2-5।
2-5 सरी गरिएको छ।
कोर्टमा बल आएको छ। आयोजक टिमका साथीहरू र आयोजकहरू यो बललाई चाहिँ तपाईँहरूले नियन्त्रणमा राखिदिनु होला।
ओहो राम्रो प्रहार नाति।
एकदमै राम्रो स्पाइक थियो, यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई।
टिम हाम्पालको पनि बलियो टिम छ, यद्यपि तल्लो बाँझकाँडाको टिमले नातिसँग तोरणको पनि यो प्रदर्शन कस्तो रहन्छ भन्ने कुरा हो, नत्र त निकै कडा प्रतिस्पर्धा हुने देखिन्छ।
नम्बर रहेको छ 6-2। अहिलेसम्मकै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ। प्रथम स्थानको लागि खेल एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ।
ए हे
मैले अगाडि पनि भनिसकेँ, बल तपाईँहरूले नियन्त्रणमा राखिदिनु होला, बाहिरबाट बल नियन्त्रणमा राखिदिनु होला साथीहरू। दर्शकहरूले पनि बललाई आफूले जहाँ छ समातेर राखिदिनु होला, कोर्टमा नफालिदिनु होला। राम्रो स्पाइक थियो तर डिफेन्स हुन सकेन। नम्बर रहेको छ 3-7।
राम्रो रिसिभ
राम्रो रिसिभ थियो, ब्लक पनि ठिकै थियो तर डिफेन्स हुन सकेन।
र
यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई।
तल्लो बाँझकाँडा एकदम जबरजस्त प्रस्तुत भइरहेको छ यहाँनिर।
नम्बर रहेको छ 8-3। 5 नम्बरले तल्लो बाँझकाँडा ए टिमले लिड गरिरहेको छ। 5 नम्बरले लिड गरिरहेको छ। खेल एकदमै प्रतिस्पर्धाबाट अगाडि बढिरहेको छ।
ओहो
राम्रो स्पाइक थियो, यसको फाइदा भएको छ हम्पाललाई।
राम्रो प्रहार
हम्पालको नम्बर रहेको छ 4 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 8।
निश्चल, राम्रो प्रहार छ। ओहो तोरण
राम्रो स्पाइक थियो, त्यो सँगसँगै एकदमै राम्रो डिफेन्स पनि, राम्रो डिफेन्स छ,
रबिन भाइ, आहो बाब्रे बाब्रे, यो रे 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 कडा कडा कडा
राम्रो स्पाइक थियो, एकदमै राम्रो स्पाइक थियो, एकदमै उत्कृष्ट। यसको फाइदा भएको छ हम्पाललाई। नम्बर रहेको छ 5-8। अझै पनि तल्लो बाँझकाँडा ए टिमले 3 नम्बरले लिड गरिरहेको छ।
5, हाम्पालको 5, तल्लो बाँझकाँडा 8।
पुरुष भलिबल प्रतियोगिताको प्रथम स्थानको लागि खेल भइरहेको छ। एकदमै राम्रो खेल अगाडि भइरहेको छ।
राम्रो सर्भिस र बल।
राम्रो डिफेन्स थियो, राम्रो ठाउँमा प्लेस गर्न खोज्दै थिए तर डिफेन्स राम्रो भयो।
अब त्यहाँनिर कुनै खेलाडी मिठो प्रहार थियो र ब्लक लागेको छ है।
एकदमै राम्रो स्पिड,
अरे रे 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 कडा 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 कडा, निकै कडा निश्चल भाइ, निकै कडा टोली दुवै टिम आक्रामक बनिरहेको छ यहाँनिर।
एकदमै राम्रो स्पाइक, यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 6 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 8।
रमाइलो भइरहेछ नि त, दामी। पक्कै पनि दर्शकहरूले मनोरञ्जन लिनुभएको होला। बेसी अनलाइन टिभीबाट हामी प्रत्यक्ष रूपमा लाइभ गरिरहेका छौँ। ओ क्यामेरा बस, क्यामेरा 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 क्यामेरा
एकदमै खाली ठाउँमा बल प्रहार गर्नुभएको छ, यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ 9-6।
लाइभ। ओके, केही छैन।
हामीले यस खेललाई प्रत्यक्ष लाइभ पनि प्रसारण गरिरहेका छौँ।
देश विदेशमा रहनुभएका दाईहरू, भाइहरू, दाजुभाइहरूले, दिदीबहिनीहरूले विभिन्न ठाउँबाट हेर्नु होला।
प्रत्यक्ष लाइभ प्रसारण भएको छ। फेरि पनि फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई।
पहिलो सेट हो है, निकै जबरजस्त हुनेवाला छ।
नम्बर रहेको छ 10, सर्भिस बाहिर पुग्यो। यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर 7 रहेको छ भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 10।
7-10।
राम्रो रिसिभ, राम्रो प्रहार थियो, डिफेन्स पनि राम्रो थियो, तर साथ दिने मान्छे भएन।
तोरणको प्रहार, निकै उत्कृष्ट प्रहार छ तोरण,
यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई।
दामी।
नम्बर रहेको छ
11। ओहो दामी दामी रबिन भाइको पावरफुल स्पाइक थियो र चान्स बल आएको छ है यति बेला।
11-7।
ओ भाइ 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 भाइ, यो के थियो है?
एकदमै राम्रो स्पाइक हम्पालको तर्फबाट। यसको फाइदा पनि हम्पाललाई रहेको छ।
दिपेश निकै कडा प्रहार गरिरहेका छन् है टोलीहरू, एकदमै यहाँ त कडा पो देखियो त, साँच्चै फाइनल जस्तै छ।
नम्बर रहेको छ 8-11। एकदमै राम्रो स्पाइक। सर्भिस गर्ने पालो पनि हम्पालको रहेको छ।
तोरणको प्लेसिङ हुने कोसिस थियो तोरण। अरे रे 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 रे, माथिको यो प्रहार यद्यपि टच हुन पुगेको सङ्केत छ, त्यहाँनिर
स्पाइक एकदमै राम्रो थियो, प्राविधिक नपुगिन पुग्यो। यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 9 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 11।
टच भएको सङ्केत छ।
2 पोइन्टले लिड गरिरहेको छ।
त्यहाँ केही विवाद, त्यहाँनिर केही फल
साथीहरू, केही कुरा रेफ्रीले पनि देखिँदैन, हामीसँग डिजिटल प्रविधि उपलब्ध छैन। अब केही कुराहरू मिस्टेक हुन सक्छ। अब त्यसको लागि हामीले सुरुमै अब एक किसिमको नियम बनाइसकेका छौँ। दुईजना रेफ्रीको डिसिजन, दुईजना रेफ्रीले गरेको डिसिजन नै अन्तिम हुनेछ।
चेन्ज, डिभिजन चेन्ज भयो।
दुईजना रेफ्रीले गरेको डिसिजन नै अन्तिम हुनेछ। हल्ला नगरिदिनु होला।
त्यहाँनिर केही फलको कुरामा विवाद भएको थियो, यद्यपि सेकेन्ड रेफ्रीको सहायतामा।
फलको कुरामा केही थोरै मिस्टेक भएको थियो। दुईजना रेफ्रीले यो कुरालाई सल्टाइसक्नु भएको छ र नम्बर रहेको छ 12-8।
बाब्रे बाब्रे बाब्रे, राम्रो प्रहार हाम्पाल, राम्रो ठाउँमा प्लेसिङ गर्दैछन् त्यहाँनिर नाति।
एकदमै राम्रो रिसिभ थियो।
ओहो,
यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 9 भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 12। 12-9, 3 पोइन्टले तल्लो बाँझकाँडा ए टिमले लिड गरिरहेको छ।
तल्लो बाँझकाँडा 12, हाम्पाल 9,
म फेरि पनि तपाईँहरूलाई एनाउन्स गर्न सक्छु, रेफ्रीले केही कति कुराहरू नदेखिन सक्छन्, एउटाले नदेख्दा अर्कोले देख्नुहुन्छ।
बाहिरिएको सङ्केत।
दुईजना रेफ्रीले गरेको निर्णयलाई अन्तिम मानिनेछ र यसको फाइदा भएको छ हम्पाललाई। नम्बर रहेको छ 10-12, 10-12।
केही विवाद देखिएको थियो, राधा बाबुले भन्नुभएको छ लाइभको लागि धन्यवाद केम्पालको सक्छ। अब त्यो अब केही अपिल गरेका थिए खेलाडीहरूले, त्यस पछाडि चेन्ज भएको छ।
एकदमै राम्रो स्पाइक थियो। यसको फाइदा भएको छ हम्पाललाई।
हाम्रो सहायक रेफ्रीको रूपमा लयनसिंह बुढाथोकी हुनुहुन्छ, उहाँको समेत सहायता लिएर यो समय टाइम आउट लिएको छ र केही स्ट्राटेजी अपनाउँदैछ।
हम्पालको नम्बर रहेको छ 11 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 12। टाइम माग्नु भएको छ खेलाडीहरूले। हेलो खेलाडी साथीहरू, तपाईँहरू यो यता तपाईँहरू बाहिर गइदिनु होला, ढिस्कोभन्दा बाहिर बसिदिनु होला। खेलाडीहरूलाई बल टिप्न असहज भइरहेको छ। फेरि पनि मैले एनाउन्स गरेँ, तपाईँहरू आयोजकका साथीहरू ढिस्काभन्दा तल राखिदिनु होला, त्यो ढिस्कोभन्दा तल बसाइदिनु होला दर्शकहरूलाई, किनभने खेलाडीहरूलाई बल रिसिभ गर्नको लागि ठाउँ अपुग भएको कारणले तपाईँहरू तल बसिदिनु होला।
टाइम आउट लिएको छ केही स्ट्राटेजीहरू बनाउनका लागि सम्भवतः तल्लो बाँझकाँडाको यो टिमले।
दर्शकहरू, यो खेललाई सफल बनाइदिनको लागि तपाईँहरूको हामी सहयोगको अपेक्षा गर्छौँ। आयोजकहरू तल बसाइदिनु होला, तल बसाइदिनु होला। पारी पनि छ भएर बसेर हेर्ने ठाउँ, तपाईँहरू हल्ला नगरिकन तल बसाइदिनु होला दर्शकहरूलाई।
यहाँ जोसिनु भएको छ हाम्रो कमेन्टेटर पनि।
खेलाडीहरूलाई बल रिसिभ गर्न असहज हुने भएको हुनाले यो कोडको ढिस्कोदेखि तल बसिदिनु होला सबै दर्शकहरू।
फाइनल खेल हो है, फाइनल खेल हो।
एक्स्ट्रा खेलाडी बाहेक अरू दर्शकहरूलाई चाहिँ अब त्यो डिस्कोभन्दा मुनि कुनै खेलाडीहरूलाई चाहिँ अवरोध हुन सक्छ।
प्रथम स्थानको लागि खेल एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ र नम्बर रहेको छ तल्लो बाँझकाँडा ए टिमको 12 भने हम्पालको 11 रहेको छ।
फेरि सुरु भइसकेको छ अब म्याच। टाइम आउट लिएको थियो तल्लो बाँझकाँडा।
तल्लो बाँझकाँडाले 1 नम्बरले लिड गरिरहेको छ। सर्भिस गर्ने पालो रहेको छ हम्पालको।
ओहो प्रहार, राम्रो प्रहार।
राम्रो ठाउँमा स्पाइक भएको छ, एकदमै राम्रो स्पाइक भन्नुपर्छ।
क्यामेरा पनि जोगाउनु पर्छ यहाँनिर।
सँगसँगै यसको फाइदा पनि तल्लो बाँझकाँडा ए टिमलाई रहेको छ।
क्वालिटी आएको छैन भिडियो भने तपाईँहरू बिसी अनलाइन टिभी पनि हेर्नु होला है।
नम्बर रहेको छ 13-11।
त्यो बेलुका मोबाइलबाट चाहिँ त्यति डाटा सरी
एकदमै राम्रो स्पाइक रहेको छ हम्पालको खेलाडीबाट। यसको फाइदा हम्पाललाई रहेको छ र नम्बर रहेको छ 12-13, 12-13 रहेको छ।
देखाउनका लागि। ओके, हामी लागौँ खेलतर्फ।
त्यो ढिस्काभन्दा तल बसिदिनु होला। खेलाडीहरूलाई बल रिसिभ गर्नको लागि असहज वातावरण भएको छ। कोर्टभन्दा 2 मिटर बाहिर बसिदिनु होला दर्शकहरू।
राम्रो प्रहार, मिठो मिठो रिसिभ लिएका छन् है यो खेलाडी।
एकदमै राम्रो प्रयास थियो, एकदमै राम्रो रिसिभ पनि, एकदमै राम्रो ठाउँमा प्लेसिङ गर्नुभएको छ तल्लो बाँझकाँडाको खेलाडीले।
ओहो हो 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 हो, कडा। ओ रे रे रे, प्लेसिङ यहाँनिर राम्रो ठाउँमा प्लेसिङ तल्लो बाँझकाँडाको टिम र अङ्क यति बेला तल्लो बाँझकाँडालाई,
सँगसँगै फाइदा पनि भएको छ तल्लो बाँझकाँडालाई। नम्बर रहेको छ 14-12, 14-12।
तल्लो बाँझकाँडा 14 र हाम्पालको 12 है।
एकदमै राम्रो स्पाइक, चेक आउट हुन पुगेको छ। नम्बर रहेको छ 13-14, 13-14 भएको छ नम्बर।
13-14 प्रतिस्पर्धामा लगभग फर्किसकेको अवस्था छ 13-14।
यो खेललाई हेरेर तपाईँहरूले मनोरञ्जन लिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यहाँ राम्रो अवसर, रञ्जितको प्रहारलाई डिफेन्स गरेका छन्।
राम्रो स्पाइक थियो तर त्योभन्दा पनि राम्रो डिफेन्स, एकदमै राम्रो,
अब यो प्रहार पुनः निश्चलको प्रहार पनि ब्याक टु ब्याक प्रहार गर्दै थिए रञ्जित।
एकदमै राम्रो प्रयास थियो तर के गर्ने, बल आउट हुन पुग्यो।
यो पटकको प्रहार बाहिर पुग्यो र अङ्क हम्पालाई।
यसको फाइदा भएको छ हम्पाललाई।
अङ्क हेर्नुहोस् तपाईँहरू, 14 बराबर है, 14 बराबर अङ्क छ।
नम्बर रहेको छ बराबर 14, 14 बराबर। खेल एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ साथीहरू।
बाप्रे बाप्रे बाप्रे, चेक।
एकदमै राम्रो ब्लक थियो, त्योभन्दा राम्रो डिफेन्स थियो।
आहा,
मैले अगाडि नै भनेको थिएँ त्यता तपाईँहरूले रिसिभ लिनलाई असहज हुन्छ, अलि पछाडि बसिदिनु होला दर्शकहरू।
कोसिस गर्दै थियो रञ्जित, त्यहाँनिर ठाउँ भएन। खेलाडीहरूलाई भन्दै थियौँ त्यहाँनिर आफ्नै तर्फको खेलाडीलाई चाहिँ घाटा लाग्छ है, किनभने त्यहाँ कुनै ठाउँ रहेन, खेलाडी प्रेस गर्दै थिए। विष्णुको यो सर्भिस,
फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 15 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 14।
राम्रो ठाउँ प्लेसिङ, यद्यपि
प्राविधिक मिस्टेक हुन पुगेको छ, यसले गर्दा फाइदा भएको छ हम्पाललाई।
टच भएको सङ्केत छ रेफ्रीबाट।
हम्पालको नम्बर रहेको छ 16 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 14।
राम्रो ठाउँमा प्लेसिङ र
एकदमै राम्रो ठाउँमा प्लेसिङ थियो, बल बाहिरिन पुगेको छ।
बल बाहिरिएको छ।
यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई।
अङ्क तल्लो बाँझकाँडालाई, तल्लो बाँझकाँडा 15, हाम्पाल 16।
नम्बर रहेको छ 15-16।
तल्लो बाँझकाँडा 15।
सर्भिस गर्ने पालो तल्लो बाँझकाँडाको छ। राम्रो सर्भिस थियो, रिसिभ पनि भएको छ। राम्रो स्पाइक, एकदमै राम्रो स्पाइक थियो तर प्राविधिक गडबडी हुन पुग्यो।
प्रहार
यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ बराबर 16, बराबर 16, बराबर 16 रहेको छ नम्बर।
फल भएको 16 बराबर अङ्क। राम्रो प्रहार गर्दै थिए, यतापि ब्लक हुन पुग्यो।
राम्रो ब्लक, यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ 17-16। एक नम्बरले लिड गरिरहेको छ तल्लो बाँझकाँडा ए टिमले। खेल एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ।
वा रे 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 तिलक भाइ, यो प्रहार
एकदमै राम्रो स्पाइक, यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 17 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर पनि 17 नै रहेको छ।
यो बीचबाट छ, ब्लकरको बीचबाट, दुईटा ब्लकरको बीचबाट प्रहार गरेका थिए तिलक। राम्रो, अरे राम्रो ठाउँमा पुनः प्लेस गरिदिएका छन्
एकदमै राम्रो ठाउँमा प्लेसिङ गर्नुभएको छ हम्पालको खेलाडीले। यसको फाइदा भएको छ हम्पाललाई।
र अङ्क 18,
नम्बर रहेको छ 18-17, 18-17।
हाम्पाल 18 र तल्लो बाँझकाँडा 17।
खेल एकदमै प्रतिस्पर्धाका साथ अगाडि बढिरहेको छ।
खेल प्रतिस्पर्धामा छ भन्छौँ हामी।
दर्शकहरूले पनि यो खेललाई रमाइलो,
आहा, मिठो प्रहार विष्णुको ओपन स्पाइक थियो र प्लेसिङ, यहाँनिर प्लेसिङ डिफेन्स लिएका छन्।
एकदमै राम्रो ठाउँमा प्लेसिङ थियो, त्यत्तिकै राम्रो रिसिभिङ पनि राम्रो स्पाइक थियो।
राम्रो प्रहार थियो, चेकआउट
चेक आउट हुन पुगेको छ, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई।
हुन पुग्यो। अङ्क तल्लो बाँझकाँडा।
नम्बर रहेको छ बराबर 18। एकदमै कम्पिटिसनमा खेल अगाडि बढिरहेको छ र हामीलाई पनि हेर्न रमाइलो लागिरहेको छ।
खेल प्रतिस्पर्धामा छ है, पक्कै पनि प्रतिस्पर्धामा छ खेल। मिठो प्रहार हाम्पालको खेलाडीबाट, प्रहारसँगै 19 हाम्पाल,
एकदमै राम्रो स्पाइक थियो, यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 19 भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 18।
तल्लो बाँझकाँडा 18, 19-18।
19-18।
तोरणको प्रहार ब्लक लागेको छ त्यहाँनिर।
राम्रो स्पाइक थियो तर ब्लक पनि त्यत्तिकै एकदमै राम्रो ठाउँमा प्लेसिङ भएको छ।
राम्रो ठाउँ, खाली ठाउँमा, निकै खाली ठाउँमा भरिदिएका छन् है त्यहाँनिर।
एकदमै निकै खाली ठाउँमा प्लेसिङ भयो, यसको फाइदा पनि हम्पाललाई भएको छ। नम्बर रहेको छ 20-18।
टाइम आउट लिएको देख्न सक्छौँ हामीले,
टाइम आउट मागिसक्नु भएको छ खेलाडीहरूले। अब केही आफ्नो भएका कमीहरूलाई सुधारेर अझै खेल कम्पिटिसनमा अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
टाइम आउट लिएको देख्न सक्छौँ। दर्शकहरूलाई तपाईँहरूलाई हामी दर्शकको केही दर्शन गराउँछौँ है। यहाँ थुप्रैजना व्यक्तित्वहरू हुनुहुन्छ, प्रत्यक्ष रूपमा हेर्नु भएको छ। दुवै साइडतिर हुनुहुन्छ भने त्यो माथिदेखि साइडतिर टन्नै हुनुहुन्छ। दर्शकहरू यहाँ हुनुहुन्छ। उहाँ यहाँ हजुर समर्थक कहाँको हुनुहुन्छ? हाम्पालको समर्थक हुनुहुन्छ, यहाँ बस्नु भएको छ है। तपाईँ कहाँको हुनुहुन्छ?
खेल फेरि पनि सुरु हुन गइरहेको छ। टाइम आउट सकिएको छ।
मेलबोर्डको त अघि भइसक्यो है
नम्बर रहेको छ 20-18।
अङ्क। हाम्रो एकराज दाले भन्नुभएको छ हाम्पालले पहिला पहिला पनि धेरै ठाउँ भ्याएको जस्तो देखिन्थ्यो, त्यहाँ यहाँ पनि भ्याउन सक्छ सायद भन्नुभएको छ। बलियो रूपमा प्रदर्शन भइरहेको छ।
डेट कसिदिनु होला हाम्रो आयोजकका स्वयंसेवक साथीहरू।
त्यहाँनिर नेट चाहिँ लुज हुन पुगेछ है।
नम्बर रहेको छ 21-18, 21-18 रहेको छ। हम्पालको नम्बर 21 छ भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 18।
21 हाम्पाल त्यो हुनसक्छ है, तर तल्लो मात्रा पनि टिम राम्रै छ अहिले अब होइन। अब खेल हो त्यस प्रतिस्पर्धामा छ। मलाई पनि अनुमान चाहिँ त्यो लागिरहेछ। अब तल्लो मात्राको टिम चाहिँ अब हाम्रो तोरण भाइको आगमनपछि एउटा राम्रो स्पाइकर चाहिँ छ, सम्भावना बोकेको भाइ हो त्यो। सो let's see, हेरौँ अब के हुन्छ, एकैछिनमा थाहा भइहाल्छ हामीलाई। हामीले लाइभ दिइरहेका छौँ भने यता मैले रेकर्ड पनि गरिरहेको छु युट्युबको लागि है। अब नेटले काम गरेको ठाउँमा चाहिँ भ्याएसम्म तपाईँहरूलाई अब लाइभ रूपमै देखाइदिउँ न भनेर यो हामीले यहाँनिर यो गरेको प्रयास जारी राखेका छौँ। र थुप्रै धेरैजना देश विदेशमा रहनुभएका दाजुभाइहरूले सहयोग गर्नुभएको छ। त्यो नाम लिस्ट समेत हामी भिडियो राख्नेछौँ है। समाज सुधार युवा क्लब सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 1 साबिकको बाँझकाँडा गाविस वडा नम्बर 5 र 6 का युवाहरूको सक्रियतामा चाहिँ स्थापना भयो। स्थापना भएसँगै अब 2082 सालको यो अवसर दसैँको अवसरमा पहिलोपटक चाहिँ यसरी भव्य रूपमा कार्यक्रम आयोजना गरिएको छ। देश विदेशमा रहनुभएका दाजुभाइ, त्यसै गरी यहाँका सामुदायिक वन, चारवटा सामुदायिक वनहरूले 10-10 हजारको दरमा चाहिँ प्रायोजन गरेका छन्। स्वयं तपाईँ हामीले लाइभमै बस्नुभएका दाजुहरूले पनि गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि गर्नुभएको छ। यथाशक्य हामीले पनि सहयोग गरिरहेका छौँ होइन। यो युवाहरूको भाइहरूको अभियानलाई चाहिँ हामीले साथ दिनुपर्छ आफ्नो तर्फबाट भनेर चाहिँ लागिरहेको अवस्था हो। अहिले खास केही छैन, नेटमा चाहिँ त्यो केही कस्दैछन् है, हाम्रो टोलीले कस्दै हुनुहुन्छ, यहाँ भाइहरूले टर्च कस्दैछन्, त्यहाँ केही लुज भएको थियो, अब त्यही भनौँ। र दुवै साइडतिर हेर्नुभयो भने तपाईँहरूले पसलहरू छन् है, दुवै साइडतिर पसलहरू छन्। स्थानीय हाम्रो व्यक्तिहरूले केही व्यापार गरिरहनु भएको छ आफ्नो होइन, 2-4 रुपियाँको व्यापार सँगसँगै हामीलाई सेवा पनि हो थियो, किनभने हेर्न आउने दर्शकहरूलाई खाजा नास्ताको व्यवस्था पनि गर्नुभएको छ उहाँहरूले। दुई साइडतिर छ, एक साइडतिर चाहिँ अब हामीले देखाउन सकिरहेका छैनौँ, यो टेन्ट छ र त्यो माथि माथिसम्म दर्शकहरू चाहिँ बस्नुभएको छ। यो मोमेन्ट यो एकदमै राम्रो मोमेन्ट छ। 2082 सालको असोज महिनाको आज 12 गते हो। खेल यो जमघट खेलाडीहरूको जमघट, भलिबल प्रेमी दर्शकहरूको यो उपस्थितिले आगामी दिनहरूमा राम्रो साथ सहयोग, तपाईँ हाम्रो साथ सहयोग भयो भने युवा क्लबका भाइहरूले आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरूलाई चाहिँ हामी निरन्तरता दिनेछौँ भनेर भन्नुभएको छ। र हामी सत्कर्म राम्रो कामको लागि पक्कै आफ्नो ठाउँबाट सहयोग गर्नेछौँ। यसरी हामी सबैजनाले निहालिरहेको अवस्था छ। मौसमले पनि साथ दिएको छ खेलाडीहरूलाई। अब हाम्रो यहाँ घडी अनुसार 3:48 गएको छ। पोइन्टको कुरा गर्ने हो भने हाम्पालको 21 छ भने तल्लो बाँझकाँडाको 18 छ। त्यहाँ नेट चाहिँ बेसी नै कसो पर्ने अवस्था देखियो सम्भवतः। यो मेरो भिडियो चाहिँ कट गरौँ क्यारे है, क्यामेरा सरी आइसक्यो।
दर्शकहरू कोर्टभन्दा अलि बाहिर बसिदिनु होला।
ल
मैले अगाडि पनि भनिसकेको छु, खेलाडीहरूलाई बल रिसिभ गर्ने वातावरण सिर्जना गरिदिनु होला।
मौसमका अङ्कलले भन्नुभएको छ कसै हाने नेट झर्ने गरी कसले हाने भन्नुभएको होला।
तपाईँहरूलाई मैले पटक पटक यही कुरालाई दोहोऱ्याउँदा ठिक नहोला।
यहाँ खेलाडीहरू छन्, अङ्कल टोलीहरूले हानिरहेछन्, एकदम प्रतिस्पर्धामा छ।
खेलभन्दा बाहिर बसिदिनु होला। कोर्टभन्दा बल रिसिभ गर्नको लागि सहज वातावरण बनाइदिनुहोस् खेलाडीहरूलाई।
तोरण भाइको यो प्लेसिङ है, यो प्लेसिङले अङ्क जोडेको छ।
राम्रो ठाउँमा प्लेसिङ थियो, प्रयास पनि राम्रो थियो, तर सफल हुन सकेन। यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ 19-21।
अहिले भइसकेको थियो ए यता 19 सरी, यहाँ ए हाम्पालको 21 होइन, गुड गुड। अहिले चाहिँ अङ्क जोडेको छ तल्लो बाँझकाँडा। तल्लो बाँझकाँडाको अघि अब नेट झऱ्यो, अहिले फेरि यहाँ चाहिँ रिबन चुडिएको छ है, रिबन चुडियो। अब के गर्नु, 19 छ हाम्रो तल्लो बाँझकाँडा, 21 छ हाम्पाल। दुवै टिम चाहिँ एकदम दमदार प्रस्तुत गर्नेवाला छ आज। मिठो चान्स बल गएको छ तल्लो बाँझकाँडालाई, नाति यो
एकदमै राम्रो प्लेसिङ गर्न खोज्नु भएको थियो, तर एकदम राम्रो डिफेन्स छ, चान्स बल छ, राम्रो स्पाइक, एकदमै राम्रो स्पाइक भएको छ।
आहा राम्रो मिठो प्रहार, राम्रो प्रहार छ
यसको फाइदा पनि तल्लो बाँझकाँडालाई रहेको छ।
र अङ्क तल्लो बाँझकाँडालाई 20-21।
नम्बर रहेको छ 20-21।
के छ पहिलो सेट कुन टिमले हात पार्ला त?
सर्भिस गर्ने पालो रहेको छ तल्लो बाँझकाँडाको। बललाई आफ्नो नियन्त्रणमा राखिदिनु होला स्वयंसेवक साथीहरू, बललाई आफ्नो नियन्त्रणमा राखिदिनु होला।
बाप्रे, त्यहाँनिर फेरि झमेला भइरहेको छ। किला ठोक्दै यहाँ स्वयंसेवक हाम्रो साथीहरूले ठोक्दै हुनुहुन्छ किला रिबनमा र अङ्क 20-21 छ है। राम्रो प्रहार, ओहो हो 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 हो, डिफेन्सको कोसिस, उत्कृष्ट कोसिस थियो त्यहाँनिर, तर सफल हुन सकेको छैन।
राम्रो स्पाइक थियो, एकदमै राम्रो डिफेन्स भन्नुपर्छ, एकदमै राम्रो डिफेन्स थियो, तर बल कट्न सफल भएन।
अङ्क 22-20, हाम्पाल 22, तल्लो बाँझकाँडा 20।
नम्बर रहेको छ 22-20। 22-20, 2 नम्बरको लिड गरिरहेको छ हम्पालले।
यो हार सम्मानजनक हार मान्नुपर्छ जुनै टिमले हारे पनि है। राम्रो प्रदर्शन गरिरहेका छन् दुवै टिम।
राम्रो ठाउँमा प्लेस गर्न खोज्नु भएको थियो, केही प्राविधिक गडबडी भएको छ।
राम्रो त्यहाँ फल भएको सङ्केत तल्लो बाँझकाँडाको खेलाडीबाट र अङ्क हाम्पाललाई।
यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 23 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 20।
हिरादारी हुनुपर्दा आफ्ना घरमा हान्लान् भनेर टेन्सन भने हुनुहुन्छ। त्यही त है, अब त्यहाँ पनि ठाउँमा छ अङ्कलको घरमा पनि अब छानातिर हानिरहन् साथीहरूले।
एकदमै चान्स बल आएको छ,
अब ओहो, अब नेट झर्ने गरेर प्रहार गर्छन्।
प्रहार बाहिर पुगेको छ। यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। नम्बर रहेको छ 21-23।
21-23, 21-23। यहाँ छटपट्टि भइरहेछ यहाँ समर्थकलाई। ओहो हो हो हो, विष्णुको यो चोखो स्पाइक थियो है, त्यहाँ कुनै ब्लक थिएन
एकदमै राम्रो स्पाइक थियो, यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ सेट नम्बरमा आइसकेको छ हम्पाल, 24 रहेको छ भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 21।
र सेट पोइन्टमा आइपुगेको छ हाम्पाल। हाम्पाललाई यो सेट हात पार्नका लागि एउटा मात्र एक अङ्क आवश्यक छ। राम्रो प्रहार, प्लेसिङ भन्छ सबैलाई, प्रहार नभनौँ प्लेसिङ भनौँ है।
एकदमै राम्रो ब्लक थियो अनि सँगसँगै पहिलो सेट हम्पालले हात पार्न सफल भएको छ।
र पहिलो सेट 21 का विरुद्ध 25 ल्याएर हाम्पालले हात पारेको छ।
अब दोस्रो सेटको खेल हुन गइरहेको छ। निकै प्रतिस्पर्धाका साथ खेल अगाडि बढिरहेको छ।
हाम्पाल उता गयो होइन, उता गएपछि त यस्तो यस्तो गरेर नि हुने खास नि, यस्तो क्या ट्याक्क यस्तो यस्तो गरेर होइन, हाम्पाल उतापट्टि के हो त्यो ठिक सजिलो हुन्छ जस्तो लाग्यो।
आयोजकका स्वयंसेवक साथीहरू, मैले तीनचोटि यो माइकबाट एनाउन्स गरिसकेको छु, खेलाडीहरूलाई बाहिर बल रिसिभ गर्न असहज भइरहेको छ।
हो
यतातिरको ढिक्कामा बसिरहेका दर्शकहरूलाई बाहिर बसाइदिनु होला।
र अब यहाँनिर दोस्रो सेट, अब दोस्रो सेट सुरु हुँदैछ है। पहिलो सेट हाम्पालले जितेको छ, 21 को विरुद्ध 25 ल्याएको थिए र अब दोस्रो सेट हुनेछ। सर्भिसमा रञ्जितलाई देख्न सक्छौँ हामी तल्लो बाँझकाँडाको टिमबाट। कम्तीमा 2 मिटर समर्थक, कम्तीमा 2 मिटर पाएको है।
समर्थकहरू कम्तीमा पनि कोर्टदेखि 2 मिटर पछाडि बसिदिनु होला, किनभने खेलाडीहरूलाई बल रिसिभ गर्नको लागि असहज हुन सक्छ।
High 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 high
एकदमै राम्रो ब्लक थियो, यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई र खाता खोल्न पनि सफल भएको छ।
high high, राम्रो ब्लक गरिदियो त्यहाँनिर।
नम्बर रहेको छ 1-0।
तल्लो बाँझकाँडा 1, हाम्पाल 0। ओहो, विष्णुको यो प्रहारसँगै 1 बराबर,
एकदमै राम्रो स्पाइक थियो, यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 1 भने तल्लो बाँझकाँडाको नम्बर पनि रहेको छ 1।
1 बराबर। त्यहाँ देख्न सक्छ समर्थकहरूले हुटिङ गरिरहेको आफ्नो टिमलाई। प्लेसिङ
नेट टच हुन पुगेको छ, यसको फाइदा भएको छ हम्पाललाई।
टच भएको फल भएको सङ्केत रेफ्रीबाट।
हम्पालको नम्बर रहेको छ 2 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 1।
हाम्पाल 2, तल्लो बाँझकाँडा 1। ओइ होइ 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 होइ, निकै चोखो स्पाइक, नातिको कडा स्पाइक थियो।
एकदमै राम्रो स्पाइक थियो, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई।
नाति के गर्दैछन् आज?
नम्बर रहेको छ 2 बराबर, 2 बराबर रहेको छ।
पक्कै पनि तोरण भाइ पनि यो पछिल्लो समय केही सुधारात्मक एउटा राम्रो सम्भावना बोकेको स्पाइकर देखिरहेका छौँ हामीले।
एकदमै कम्पिटिसनका साथ खेल अगाडि बढिरहेको छ। दर्शकहरू तपाईँहरू कोर्टभन्दा केही बाहिर बसिदिनु होला।
राम्रो कोसिस थियो तर सफल भएको छैन भने अङ्क तल्लो बाँझकाँडा 3 र हाम्पालको 2।
फेरि पनि फाइदा भएको छ तल्लो बाँझकाँडालाई। नम्बर रहेको छ 3-2। खेल एकदमै कम्पिटिसनमा अगाडि बढिरहेको छ।
प्रतिस्पर्धामा छ खेल
सर्भिस गर्ने पालो रहेको छ तल्लो बाँझकाँडाको।
र लकीली यो क्रस भएको छ, सर्भिस नेट टच गर्दै क्रस हुन पुग्यो।
एकदमै राम्रो सर्भिस रिसिभ हुन सकेन, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। नम्बर रहेको छ 4-2, 2 पोइन्टले तल्लो बाँझकाँडाले लिड गरिरहेको छ।
अङ्क तल्लो बाँझकाँडा 4 र हाम्पाल 2, तल्लो बाँझकाँडा 4, दुईटा 4-2। ओहो ओहो, राम्रो, बाफ्रे टच आउट हुनु पुग्यो त्यहाँनिर र जोसमा देख्न सक्छौँ तल्लो बाँझकाँडाको खेलाडी।
राम्रो स्पाइक सर्भिस चल्यो, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। नम्बर रहेको छ 5-2, 5-2, 3 पोइन्टले लिड गरिरहेको अवस्था छ अहिले हम्पालले।
5-2 है, 5 तल्लो बाँझकाँडा 2 हाम्पाल। राम्रो ठाउँ प्लेसिङ, नाति त्यहाँ नातिको प्लेसिङ डिफेन्स र पुनः टच त्यहाँनिर विष्णुको प्रहारलाई राम्रो डिफेन्स गरेका छन् उमेशले।
राम्रो ठाउँमा प्लेस थियो, तर एकदमै राम्रो ठाउँमा प्लेस गर्न खोज्दै थिए तल्लो बाँझकाँडाका खेलाडीले, तर राम्रो डिफेन्स भएको छ।
अब भने राम्रो डिफेन्स राम्रो हुँदैछ त्यहाँनिर है।
एकदमै राम्रो ठाउँमा प्लेसिङ हुँदै थियो।
नातिको यो प्लेसिङ हुँदै थियो त्यहाँनिर फेरि नातिको प्रहारलाई राम्रो डिफेन्स रबिन भाइ।
राम्रो स्पाइक, सँगसँगै राम्रो डिफेन्स पनि।
अरे यो के हुनु पुग्यो? कस्तो भएको छ अहिले?
कोर्टभन्दा बाहिर आइदिनुहोस् साथीहरू, खेलाडी बाहेक अरू कोर्टभन्दा बाहिर आइदिनुहोस्। भलिबल छोप्ने भाइहरू, तपाईँहरूले भलिबलका कुन अवस्थामा छ आफ्नो नियन्त्रणमा राखिदिनु होला।
बाँकी खेल सुरु भएको छ।
भलिबलहरू दुईवटा भलिबलहरू बाहिर हराएको छ, त्यो बलहरू स्टेजमा ल्याइदिनु होला।
अब सुरु भएको छ केही समयको यो केही मिस्टेक पछि।
एकदमै राम्रो स्पाइक थियो। यसै गरी नम्बर थप्न सफल रहेको छ हम्पाल। हम्पालको 3 रहेको छ भने तल्लो बाँझकाँडा ए टिमको रहेको छ 5। फेरि पनि नम्बर थप्न सफल भएको छ तल्लो बाँझकाँडा ए टिम। नम्बर रहेको छ 6-3, 6-3।
ओहो, कडा है, कडा देखिएको छ। अब
राम्रो स्पाइक थियो र फाइदा पनि भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 4 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 6। फेरि पनि हम्पालले नम्बर थप्न सफल भएको छ। हम्पालको नम्बर रहेको छ 5 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 6। एकदमै राम्रो प्रहार थियो तर डिफेन्स हुन सकेन। फेरि पनि फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाको नम्बर रहेको छ 7 भने हम्पालको नम्बर रहेको छ 5। एकदमै राम्रो स्पाइक थियो, यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 6 भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 7। तल्लो बाँझकाँडाले लिड गरिरहेको छ 1 नम्बरले। स्पाइक आउट हुन पुगेको छ, यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 7 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 7 बराबर। राम्रो स्पाइक थियो, ब्लक लागेको छ, राम्रो ठाउँमा प्लेसिङ हुँदै थियो, राम्रो डिफेन्स, रिसिभ राम्रो थियो, राम्रो स्पाइक, एकदमै राम्रो स्पाइक थियो तर जालीले ठेकिदियो।
अहिले पुनः गेम सुरु भएको छ साथीहरू है, फेरि गेम सुरु भएको छ
यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 8 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 7।
र हाम्पाल 8, हाम्पाल 8 हो, यता होला क्या,
ए हाम्पाल 8 गलत हो होइन, 8 बराबर होइन।
अङ्क 8 बराबर।
फेरि पनि नम्बर थप्न सफल भएको छ तल्लो बाँझकाँडा ए टिम। तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 8 भने हम्पालको नम्बर पनि 8 रहेको छ, बराबर 8। जाली क्रस हुन सकेन, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाको नम्बर रहेको छ 9 भने हम्पालको नम्बर रहेको छ 8। 1 नम्बरले लिड गरिरहेको छ तल्लो बाँझकाँडाको ए टिमले।
लामो समयको विवादपछि गेम सुचारू भएको छ साथीहरू। यो सफल पक्ष पनि हो, सबल पक्ष पनि हो।
पट्टी आउट भएको छ अनि यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई।
र यो प्रोग्रामबाट, यो लेभलबाट, यो कन्डिसनबाट केही मनन गर्नुपर्ने, आयोजकले मनन गर्नुपर्ने कुराहरू पक्कै समीक्षा गर्लान् टोलीहरूले होइन।
तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 10 भने हम्पालको नम्बर रहेको छ 8।
अब कहीँनिरबाट केही मिस्टेक भएको भनेर।
एकदमै राम्रो प्रयास थियो, यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई।
बाँकी अब अहिले म्याच चलिरहेको छ। तल्लो बाँझकाँडाको 11,
तल्लो बाँझकाँडा ए टिमको नम्बर 11 रहेको छ भने हम्पालको नम्बर रहेको छ 8।
हाम्पाल 8, 11-8। ओहो ओहो, राम्रो प्रहार,
राम्रो स्पाइक थियो तर ब्लक पनि त्यत्तिकै राम्रो थियो। ओपन स्पाइक राम्रो थियो तल्लो बाँझकाँडाको खेलाडीबाट।
निकै राम्रो। माथि
राम्रो ठाउँमा
उमेश प्रहार गर्न खोज्दै थिए, नेटमा छ है यो प्रहार, नेटमा
प्रयास राम्रो थियो, प्रहार गर्न पनि खोज्दै थियो तर
निकै धमासान भइरहेको छ, धमासान।
नेट क्रस हुन सकेन। यसको फाइदा भएको छ हम्पाललाई।
दुवै टिम फायर।
हम्पालको नम्बर 9 रहेको छ भने तल्लो बाँझकाँडा ए को नम्बर रहेको छ
ओहो, यो पनि नेटमा, ब्याक टु ब्याक नेटमा
10 भने तल्लो बाँझकाँडा ए टिमको 11। 1 नम्बरले अझै लिड गरिरहेको छ तल्लो बाँझकाँडाले।
राम्रो प्रहार,
एकदमै राम्रो प्रहार थियो, राम्रो प्लेसिङ थियो तर त्योभन्दा पनि राम्रो डिफेन्स। नम्बर बराबर 11 रहेको छ।
11 बराबर। पहिलो सेट हाम्पालले जितेको छ है, त्यो तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
एकदमै राम्रो ब्लक, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई।
छाता
तल्लो बाँझकाँडाको नम्बर रहेको छ 12 भने हम्पालको नम्बर रहेको छ 11। एक नम्बरले अझै लिड गरिरहेको छ तल्लो बाँझकाँडा ए टिमले। एकदमै राम्रो ठाउँ प्लेसिङ भएको छ, यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ 13-11। सर्भिस क्रस हुन सकेन, यसको फाइदा भएको छ हम्पाललाई।
हुन सक्दा फाइदा भने हाम्पाल 12
हम्पालको नम्बर रहेको छ 12 भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 13।
13 है। कति धेरै मान्छे आयो नि हेर्नु हो नि। ओ
राम्रो प्रयास थियो तर बाहिर जान पुगेको छ बल, अनि यसको फाइदा भएको छ हम्पाललाई।
यो के थियो?
नम्बर रहेको छ बराबर 13, 13 बराबर।
13 बराबर अङ्क। ओइ
एकदमै राम्रो स्पाइक, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। नम्बर रहेको छ 14-13।
बाँझकाँडा 14, हाम्पाल 13। 14 यता सर्भिस बाहिरीसँगै अङ्क बराबर 14,
सर्भिस बाहिर पुगेको छ, यसको फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 14 भने तल्लो बाँझकाँडाको नम्बर पनि 14 नै रहेको छ।
हाम्पाल 14 र तल्लो बाँझकाँडा 14 बराबर। राम्रो प्लेसिङ गर्दै थिए त्यहाँनिर तोरणले।
एकदमै राम्रो ठाउँमा प्लेसिङ थियो र चान्स बल प्लेस एकदम राम्रो थियो, रिसिभ पनि त्यत्तिकै राम्रो, एकदमै राम्रो ओपन स्पाइक, एकदमै राम्रो प्लेसिङ,
ओहो, राम्रो ठाउँमा उमेशले त्यहाँ कभर गरिरहेका छन्। ओहो, राम्रो स्पाइक थियो त्यहाँनिर। अब के हुन्छ? ओहो, ब्रेक लागेका थिए।
एकदम राम्रो ब्लक थियो तर पनि फाइदा भएको छ हम्पाललाई।
जेनजीहरू खुसी त छन् नि भन्नुहुन्छ होला दाइले। दाइ अब जस काम चलाउ भइरहेछ होइन, टोलीहरूले खेलिरहेको छ टोलीहरू, जस तसो गेम सम्पन्न हुने भयो।
हम्पालको नम्बर रहेको छ 15 भने तल्लो बाँझकाँडाको नम्बर रहेको छ 14।
सर्भिस क्रस हुन सकेको छैन।
सर्भिस क्रस हुन सकेन, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई।
अङ्क हेर्नुहोस् 15 बराबर, बराबर 15।
नम्बर रहेको छ बराबर 15। खेल एकदमै कम्पिटिसनमा अगाडि बढिरहेको छ साथीहरू। दर्शकहरूले पनि यो खेललाई हेरेर मनोरञ्जन लिनुभएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
ओहो हो, चेकआउट प्रहार भएको छ हाम्पालबाट,
एकदमै राम्रो स्पाइक, स्पाइक बाहिर पुगेको छ ब्लकबाट अनि फाइदा भएको छ हम्पाललाई। हम्पालको नम्बर 16 रहेको छ भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 15।
चेकआउट भएको थियो।
राम्रो स्पाइक, त्यत्तिकै राम्रो रिसिभ पनि थियो, बल क्रस हुन सकेन, यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ 16 बराबर।
बराबर 16 प्रतिस्पर्धामा छ।
सर्भिस क्रस हुन सकेन, यसको फाइदा हुन पुगेको छ हम्पाललाई। हम्पालको नम्बर रहेको छ 17 भने तल्लो बाँझकाँडा ए टिमको नम्बर रहेको छ 16।
हो,
खेल एकदमै कम्पिटिसनका साथ अगाडि बढिरहेको छ। राम्रो स्पाइक, एकदमै राम्रो स्पाइक गएको छ, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई।
राम्रो प्रहार नाति, नातिको प्रहारले अङ्क जोडेको 17 बराबर है त।
तल्लो बाँझकाँडाको नम्बर रहेको छ 17 भने बराबर 17 रहेको छ। बल राइट हुन पुगेको छ, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई।
सही ठाउँमा थियो।
नम्बर रहेको छ 18 बराबर,
पक्कै पनि प्रकाश खेलाडीहरूमा लगनशील र इमान्दारता हुनुपर्छ। खेल फेरि सुरु भयो, राम्रो भयो भन्नुभएको छ।
सरी 18-17।
हो, पक्कै पनि खेल सुरु गर्नु नै राम्रो हो, किनभने अब आयोजकलाई पनि एउटा हिसाबले अब भोलि सफलता असफलताको कुरा हुन्छ होइन, अन्य वर्षको कुरा हुन्छ।
अत्यन्तै राम्रो स्पाइक थियो तर ब्लक my God, राम्रो ठाउँमा प्लेसिङ भएको छ।
जसरी पनि हामीले लगाउनुपर्छ भन्दै गर्दा अङ्क यहाँ 18 बराबर भइसकेको छ।
नम्बर रहेको छ बराबर 18।
क्यामेरा हलिरहेको छ सुरेश बुढाथोकी। ए ओके, म यहाँ यसो कभर गरेर आउँछु है। अह, नाति
राम्रो स्पाइक,
राम्रो दामी नातिको प्रहार
एकदमै राम्रो स्पाइक थियो र त्योभन्दा पनि राम्रो बल आउट हुन पुगेको छ।
राम्रो बाहिरिएको छ।
नम्बर आएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाको नम्बर 19 रहेको छ भने हम्पालको नम्बर रहेको छ 18।
19-18। ए हे प्लेसिङ राम्रो छ त्यहाँनिर है।
राम्रो ठाउँमा प्लेसिङ, नम्बर रहेको छ बराबर 19।
19 बराबर, 19 बराबर प्रतिस्पर्धामै छ है म्याच, राम्रो छ, प्रतिस्पर्धामा छ।
टच भएको सङ्केत,
प्राविधिक मिस्टेक हुन पुगेको छ, यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। नम्बर रहेको छ 20-19।
टच नेट टचको सङ्केत छ र अङ्क तल्लो बाँझकाँडा, तल्लो बाँझकाँडा 20, हाम्पाल 19।
राम्रो ठाउँमा प्लेसिङ गर्न खोज्दै थिए, बल चेक आउट हुन पुगेको छ, यसको फाइदा भएको छ हम्पाललाई। नम्बर रहेको छ बराबर 20।
हाम्पालको 20 र तल्लो बाँझकाँडा पनि 20।
खेल एकदमै कम्पिटिसनका साथ अगाडि बढिरहेको छ साथीहरू।
विवाद मिल्यो त भन्ने कुरा अब वानजङबाट विवाद मिल्यो, अब सफल बनाऊ भन्ने हो।
एकदमै राम्रो स्पाइक थियो,
अब टाढाको केही छैन, पुरस्कार पनि धेरै छैन होइन।
रिसिभ पनि अत्यन्तै राम्रो भन्नुपर्छ।
अब सामान्य कुराहरूमा ओहो गल्ती भएको केही पक्षबाट मनन भएपछि अब मिलेको छ सम्भवतः।
एकदमै चान्स बल आएको छ, राम्रो रिसिभ ब्लक थियो, यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई।
जारी भएको छ। राम्रो ब्लक, निकै छाता ब्लक गरिरहेका छन् है तल्लो बाँझकाँडाले।
नम्बर रहेको छ 21-20।
थर्ड सेटमा जाला जस्तो छ खेल, खै हेरौँ है के हुन्छ। प्रतिस्पर्धा छ भन्न चाहिँ सकिँदैन, जान पनि सक्छ। राम्रो प्रहार, ब्लक आउट हानेका छन् हाम्पालबाट।
एकदमै राम्रो ब्लक थियो तर रिसिभ उठ्न सकेन, यसको फाइदा भएको छ हम्पाललाई।
21 बराबर, 21 बराबर, 21 बराबर
हम्पालको नम्बर
जसले जित्यो जितेल्छ।
होइन, हाम्पालले त जित्छ, उसले जिते खेल्नुपर्छ।
21 बराबर रहेको छ।
पहिलो सेट हाम्पालले जितेको छ। जानकारी गराउन चाहन्छ तपाईँहरूलाई हामी। राम्रो प्रहार थियो र डिफेन्स गजब आएको छ है हाम्पालबाट फेरि।
राम्रो प्रहार थियो अनि त्यत्तिकै राम्रो रिसिभ पनि, एकदमै राम्रो प्रहार।
आहा नाति राम्रो डिफेन्स दिएका छन् र बेरुवा टाइपको यो रोटेट, हात रोटेट गरेर प्रहार गरेका थिए उमेशले जला यो तल्लो बाँझकाँडाबाट।
चेक आउट हुन पुगेको छ, खेल एकदमै कम्पिटिसनमा अगाडि बढिरहेको छ। नम्बर रहेको छ 22-21।
22-21। प्रतिस्पर्धामा चाहिँ साँच्चै फाइनल खेल मजा आइरहेको छ। हेरौँ अर्को सेट गयो भने झनै रोमाञ्चक हुनेछ, तर त्यो चाहिँ हुन सक्छ सक्दैन, यसै भन्न सक्ने अवस्था छैन अहिले। आहा राम्रो लिएका छन् त्यहाँको त्यो प्लेसिङलाई। नाति बाफ्रे, ओहो कति राम्रो, वाह वाह वाह, चेकआउट ब्ल्याकआउट हानेका छन् त्यहाँनिर।
राम्रो स्पाइक थियो, एकदमै राम्रो ठाउँमा प्लेसिङ हुँदै थियो, चान्स बल आउनेछ, चेक आउट हुन पुग्यो, यसको फाइदा भएको छ हम्पाललाई।
र अङ्क भने
नम्बर रहेको छ बराबर 22। एकदमै कम्पिटिसनमा खेल अगाडि बढिरहेको छ।
रेफ्रीसँगको त्यो थियो अब खेलाडीभन्दा पनि होइन। प्लेसिङ राम्रो ठाउँमा भरिदिएका छन् त्यहाँ नाति।
राम्रो ठाउँमा प्लेसिङ, यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई।
23 ल तल्लो बाँझकाँडा 23, हाम्पाल 22।
नम्बर रहेको छ 23-22। एकदमै कम्पिटिसनका साथ खेल अगाडि बढिरहेको छ साथीहरू।
वारे ओहो छाता ब्लक र विष्णुको स्पाइकलाई निकै
एकदमै राम्रो ब्लक, यसको फाइदा भएको छ तल्लो बाँझकाँडा ए टिमलाई। number set पोइन्टमा आइसकेको छ तल्लो बाँझकाँडा ए टिम।
Time out by Hampal. हाम्पालले टाइम आउट लिएको छ भने अङ्क सेट पोइन्टमा छ हाम्पाल।
सेट पोइन्टमा आइपुगेको छ, अङ्क रहेको छ 24-22।
सरी हाम्पाल होइन, मैले झुक्किएछु यहाँनिर।
टाइम कसले मान्यो?
हजुर हाम्पालले,
टाइम कसले माग्यो? हम्पालले एक लेख न त्यहाँ,
हाम्पाल टाइम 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 त अघि लेखाएको छैन
त्यहाँ लेख्दैन टाइम। हम्पालले 22मा टाइम माग्यो,
यहाँनिर 24 छ तल्लो बाँझकाँडा र हाम्पालको 22 छ है।
22मा माग्यो है टाइम।
एउटा यो चाहिँ एक सेट जितेको छ हाम्पालले। अब सेट पोइन्टमा चाहिँ यति बेला तल्लो बाँझकाँडा
पुनः खेल अगाडि बढ्न गइरहेको छ, पुनः खेल अगाडि बढेको छ।
खेलाडी निकै दुवै टिमको चाहिँ उत्कृष्ट छ र यो प्लेसिङ विष्णुको यो प्लेसिङ निकै महत्त्वपूर्ण ठाउँमा प्लेसिङ भएको छ है।
राम्रो रिसिभ, राम्रो ठाउँमा प्लेसिङ भएको छ। नम्बर रहेको छ 23-24, 23-24।
निकै महत्त्वपूर्ण मोमेन्टमा यो खोजेको थियो टिमले, किनकि जिताउनु पर्नेलाई।
हम्पालको सेकेन्ड लास्ट छ भने तल्लो बाँझकाँडा ए टिमको लास्ट 24 रहेको छ नम्बर, लास्ट 24।
अब 23-24 भएको छ। 23-24, 23-24।
राम्रो स्पाइक थियो, स्पाइक बाहिर पुग्यो, यसको फाइदा भएको छ तल्लो हम्पाललाई।
नातिको प्रहार धैर्यसँगै अङ्क 24 बराबर। अब 24 बराबर के होला त? अब
हम्पाल बराबर 24 नम्बर रहेको छ।
24 बराबर। बाब्रे फाइनल सेट जाला। ओहो 25 हाम्पालको, सरी उता होइन र, हाम्पाल 25, हाम्पाल हो 25 24।
एकदमै ब्याड लक भन्नुपर्छ। हम्पालको नम्बर रहेको छ 25 भने
हाम्पाल अब 2 पोइन्ट, अब 26 आउनु पऱ्यो उसले, 2 पोइन्ट अगाडि हुनुपर्छ, 2 पोइन्ट अगाडि। ओहो हो यो सँगै
चेक आउट हुन पुग्यो।
24का विरुद्ध 26 ल्याएर दुवै सेट हात पारेको छ हाम्पाल है।
यससँगै यो हाम्रो यस क्लबले राखेको पुरुष भलिबल प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल भएको छ हम्पालको टिम भने दोस्रो स्थान हासिल सफल गर्न भएको छ तल्लो बाँझकाँडा ए टिम।
सकिछ। र यहाँ देख्न सक्नुहुन्छ 24 का विरुद्ध 26 राम्रो प्रतिस्पर्धा भइरहेको छ यहाँ। दुवै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई। यो सँगै हाम्पालले जित हासिल गरेको छ प्रथम स्थान र तल्लो बाँझकाँडा पनि सम्मानजनक हार छ, यो एकदमै सम्मानजनक
टिम क्याप्टेनहरू दुईटै टिमको टिम क्याप्टेनहरू स्टेजमा आइदिनु होला। हाम्पाल टिमको टिम क्याप्टेन र तल्लो बाँझकाँडा ए टिमको टिम क्याप्टेनहरू स्टेजमा आएर सिग्नेचर गरेर जानुहोला।
यो मोमेन्ट भएको छ। यसो हुँदै गर्दा अब खेलहरू अझै क्वालिटी भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ तपाईँ पनि यहाँ चाहिँ झिझिर आएको होला होइन। क्वालिटीयुक्त भिडियोहरू चाहिँ तपाईँहरू बिसी अनलाइन टिभीको युट्युबमै जानुपर्छ है तपाईँहरू फेरि, किनकि नेट स्लो के के गर्दाखेरि चाहिँ यो लाइभमा चाहिँ त्यति क्लियर चाहिँ नआएको हुनसक्छ। र अब चाहिँ हामी करिब करिब कार्यक्रम सकिएसँगै यो लाइभबाट समाप्त हामी छुट्टिन्छौँ है। अब अरू कार्यक्रमहरू त्यति छैन, पुरस्कार वितरणहरू हो, त्यसको फोटोहरू तपाईँहरू बिसी अनलाइन यसकै पेजमा तपाईँहरूले
विशेष विशेष धन्यवाद छ यो कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गरिदिनु भएको।
हेर्न सक्नुहुनेछ।